राजा वीरेन्द्रप्रति आज चाहिँ आफ्नो श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। दिवंगत राजपरिवारप्रति आफ्नो श्रद्धासुमन, उहाँको अमर रहोस् जहिले पनि। राजा चाहिँ अमर रहेकै छ, सबैले राजा वीरेन्द्रकै स्मरण गरिरहेछ नेपाली जनताले।
हस्, धन्यवाद।
म अलिक
अहाँ बिना मिथिला उदास है, अहाँ रहै छी चुपचाप कोनमे बैसल। कते दिन के बाद दर्शन भेलैए, की बात छै? देखिए खिसियाल
ज्वजलपा, ज्वजलपा, ज्वजलपा।
अनि हामीलाई चाहिँ के नि?
ज्वजलपा, सबलाई, सबलाई ज्वजलपा, सबलाई ज्वजलपा।
ल ल, छिटो खिचिछ।
खिचिरहेको हो।
ककरो सब कहबै तऽ दऽ देता अहाँके। हँ, आब आइ अनाउंस कऽ रहल छी, आजाद जनता पार्टी के स्थापना आइ से शुरू कऽ देलकै। सनातन धर्म केकरो गुलामी रहलै? हैं?
स्ल्यापिक गुरु, उहाँको स्ल्यापिक गुरु।
संपर्क करू आप सब मिलजुल के एकरा राक्षस सबके वध के ओहिना नहि ने हेतै।
ज्वजलपा, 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 ज्वजलपा। आज जेठ 19 गते 2081 सालको हाम्रो पूर्व राजाको आज
देखै छियै सत्याग्रह कार्यक्रम केने छलियै, सामूहिक सत्याग्रह। हे तऽ देखू, देख लियौ, 15 दिन तक कलंकी में सब धिया पुता सब सामूहिक सत्याग्रह।
अब हजुर डान्स पाराले
रेडी, 1 2 3। नारायण लिखै छियै ने अपने? सुबोध झा कहि देबै तऽ, झा सर कहि देबै तऽ इहो हेतै।
आज यस जेठ 19 गतेको दिनलाई अझ भन्नुपर्दा 58 साल जेठ 19 गतेलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
58 साल जेठ 19 गतेलाई दिन त राम्रै थियो, रातमा चाहिँ हामीले एकदमै कालो, जुन विश्वासै गर्न नसक्ने, जुन यो धरतीको माटोलाई नै रुवाउने खालको एउटा दुर्घटना गयो, त्यसको हामी एकदमै दुःखद छौँ। नेपाली जनता पुरै सम्पूर्ण शोकाकुल भएको अवस्था थियो। आज विगत त्यो दिन बित्दै बित्दै आउँदा आज हामी श्रद्धाञ्जली कार्यक्रमसम्म आइपुगिसकेका छौँ। र राजा वीरेन्द्रलाई हामीले कसरी सम्झिनुपर्छ भने नेपाली जनताहरूले शान्ति, शान्ति, शान्तिको लागि जुन उहाँले चलाउनु भएको कदमको घोर घोर आपत्ति अहिलेका राज्यमा बस्नेका गणतन्त्रहरूले जुन एउटा शान्तिलाई चाहिँ भङ्ग गरेर अशान्तिपूर्वक लग्दाखेरि हामी राजाका गाउँका, राजा सरकारका गाउँका हामी गाउँलेहरू चाहिँ एकदमै दुःखी छौँ। जुन चाहिँ पुरा परम्पराकालदेखि नै राजा महाराजाहरूको आश्रित गरेर हामी बसोबास गर्दै आएका हामी यहाँका स्थानीय बासिन्दाहरू चाहिँ असाध्यै दुखी छौँ। हो, कोही कोही मान्छेहरू यहाँ खोल, गणतान्त्रिक खोल उडेर आएर जुन हाम्रो पुरानो समाज छ, मौलिक नामकरणहरू छ, यसलाई सम्पूर्ण ध्वस्त गरेर लाने कुराले गर्दाखेरि असाध्यै मन मुटु नै सबै दुख्ने गरेर नै आम नेपालीहरू जो सच्चा देशव्यापी हुनुहुन्छ उहाँहरूलाई चाहिँ असाध्यै असाध्यै दुःख भएको छ भन्ने मलाई अनुभव पनि हुन्छ। र हामीले राजा वीरेन्द्रको सबैभन्दा ठुलो कुरा के मान्नुपर्छ भने शान्ति क्षेत्र घोषणा गर्ने सँगसँगै संवैधानिक राजाको अभ्यास गर्ने कसरी भन्ने पनि उहाँबाटै हामीले सिकेका हौँ। र यही नालायक दलहरूले नै सबै उद्योग कल कारखानाहरू सम्पूर्ण राजाले स्थापित गरेका, जनताको लागि केही रोजगारीका सिर्जना गरेका, आत्मनिर्भर हुने कुराहरू नै ध्वस्त बनाउनु भएको हुनाले राजा वीरेन्द्र भने जहिले पनि अमर हुनुहुन्छ राजनीतिमा। संवैधानिक राजाको अभ्यास पनि उहाँले सुरु गर्नुभयो। अहिले भनिन्छ मानव अधिकारको कुराहरू मिलिन्छ, उहाँले नै मानव अधिकारको पनि कुराहरूलाई पनि नेपालमा ल्याउनु भएको हो। त्यस्तो यस्तो कुराहरू विभिन्न देशको लागि राम्रो हुने, जनतालाई सुख होस्, शान्ति होस्। र एउटा कुरा के भन्न चाहन्छु भने आज हामी राजा वीरेन्द्रलाई सम्झिने, राजा वीरेन्द्रलाई सम्झिँदाखेरि शान्ति समाज, खुसी परिवार, सुन्दर नेपालको अभियानको रूपमा हामीले लानुपर्छ भन्ने पनि मलाई लाग्छ। किनभने उहाँ जहिले पनि शान्तिको प्रतीकै हुनुहुन्छ। त्यसलाई विश्व शान्तिमा चिनाउनु पनि नाम पनि उहाँले नै राख्नु भएको छ। यो योगदान अहिले बिर्सेका छन् नक्कलीहरूले, जुन अहिले सरकारमा बसेर कालो गणतन्त्रमा हाँसिरहेछन्, खुसी भइरहेछन्, त्यो कुरा होइन। अहिले चाहिँ हामीले अशान्ति समाजलाई शान्ति समाज बनाउनु पर्छ, दुखी परिवारलाई सुखी परिवार बनाउनु छ। अशान्ति देशमा यस्तो प्राकृतिक सुन्दरता भएको देशमा पर्यटनको कमी छ, यसलाई हामीले सुन्दर नेपालको अभियान जसरी चाहिँ हामीले आम नेपालीमा चाहिँ उहाँको योगदानलाई हामीले अगाडि लान सक्यौँ भने उहाँ जहिले पनि अमरै हुनुहुन्छ। र भोलि पनि उहाँले दिनुभएको हाम्रो देशको लागि गर्नुभएको र व्यवस्था कसरी सुनिश्चित गर्ने, कसरी शान्ति बनाउने भन्ने कुरालाई चाहिँ हामीले जहिले पनि अनुभव पनि गर्नुपर्छ, जहिले पनि ग्रहण पनि गर्नुपर्छ। त्यही भन्दै हाम्रो राजा वीरेन्द्रपट्टि र सम्पूर्ण राज परिवारपट्टि नै त्यो दुःखद घटना भएको दिन आज वर्षौँ भयो, त्यसको लागि एकदमै दुःख लाग्छ। अरू त उहाँ भइदिएको भए देशको मुहार अलि राम्रो हुन्थ्यो होला, हुन त रहेका छन्। त्यस्तो हुनाले सकभर अब यही कुरामा हामी सबै नेपालीहरू एक ठाउँमा उभिएर राजालाई नै ल्याउनुपर्छ, राज संस्था नै आउनुपर्छ, संवैधानिक राजासँगैको सुन्दर नेपालको हामी शान्ति समाज, सुखी परिवार र सुन्दर नेपालको अभियान रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने शुभकामना दिन्छु।
धन्यवाद।
कालो दिन सम्झिन्छु, अकल्पनीय दुर्घटना, त्यो हामी नेपाली जनताले सोच्न पनि नसक्ने दिन थियो।
यो दुःखद दिन त थियो नै होइन, ठिक छ। अनि त्यसो तत्कालीन राजा वीरेन्द्र तथा राज परिवारको योगदान जुन भएको थियो नि राष्ट्रको लागि, त्यो योगदानहरूलाई के कसरी स्मरण गर्नुभएको हुन्छ त?
उहाँको योगदानको कारणले हामी छौँ। उहाँ नभएर उहाँको यो हत्या अथवा के गरौँ त्यो भइसकेपछि नेपाली जनता एकदमै अन्यलमा कसरी एउटा अभिभावकविहीन जस्तो भएको छ। उहाँको विभिन्न कल कारखाना, यो बाटोघाटो सबै व्यवस्थित गर्नुभएको थियो, त्यो मैले अहिले पनि बिर्सेको छैन। राजा वीरेन्द्र सरकार एकदम शालीन, देशको लागि एकदमै माया गर्ने, उहाँको त वर्णन पनि गर्न सक्दिनँ।
अब हामी जनताले आगामी दिनमा के कस्तो कामहरू गऱ्यौँ भने चाहिँ तत्कालीन राज परिवार वा राजा वीरेन्द्रप्रति हाम्रो तर्फबाट असली श्रद्धाञ्जली व्यक्त गरेको साबित हुनेछ। हामी के गर्नुपर्छ र अब आगामी दिनमा?
तत्कालीन हाम्रो राजा वीरेन्द्रले सोच्नु भएको कामलाई चाहिँ हामीले निरन्तरता दिएर यो अहिले गणतन्त्र सरकारले चाहिँ जताततै भ्रष्टाचार मौलिएको छ। दिउँसो घरबाट निस्केर बेलुका चाहिँ फर्किन नसक्ने अवस्था भइरहेछ। त्यसको लागि चाहिँ एकजुट भएर नेपाली जनता राज संस्था ल्याउँ भन्ने कुरा मलाई चाहिँ विश्वास गर्न चाहन्छु मैले।
हामीले राजा वीरेन्द्रका
गरिदिइहाल्छ म त्यहाँ खिचिसकेँ। ल एकजना दादा आइस त, हजुर यहाँ आइस न। ल ल दराले ए नेपाली शिर उचाली भन्ने गीत हो कि हजुर सम्मान थाले यस्तो गर्छ न।
ए नानी, त्यो एकचोटि मलाई सरलाई दिनु।
नबैस्यो ल अलिकति मात्रै गर्नु खिचा के ल भयो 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 दादा।
त्यो बवाल पनि आउँदैछ।
नमस्कार।
बुवा, बुवा, हजुर, बिचमा।
भयो, होइन, तपाईँ यहाँ बस्नु। एउटा मात्रै खिचिदिनुहोस् है, धेरै बन्दै भइसक्यो कि बन्दै भइसक्यो।
उहाँ।